स्वर सम्राट नारायण गोपाल।
नारायण दाई सम्झिने बित्तिकै यहाँ छपक्क बित्छ क्या त। त्यो एउटा कति कति छोटो समयमा यति थुप्रो संस्मरणहरू छ उहाँसँगको क्या त। र कहिले कहिले आउने अवतारहरू यिनीहरू, कहिले कहिले आउने अवतारहरू र पुरा युगलाई उनीहरूको कोसेली छोडेर जाने अवतारहरू। र हामीसँगको त अत्यन्तै अन्तरङ्ग समय हामीले बिताएको छौँ। बम्बेमा फिल्मको यो रेकर्डिङको लागि जाँदाखेरि होटल हामीले दिँदाखेरि नो, तिमीहरूसँगै बस्छौँ, हामी आफ्नै रुम सेयर गरेर बस्ने। अत्यन्तै सरल मान्छे, अत्यन्तै गहन मान्छे, हिपोक्रेसी मन नपराउने मान्छे, ग्रेट म्यान। म शब्द छैन उसँग। नारायण दाई, नारायण दाई, नारायण दाई ग्रेट म्यान, ग्रेट म्यान।
सम्भवतः उहाँको अन्तिम गीत यहाँको फिल्म दक्षिणाको यो मुटुलाई है, यो गीतको प्रसङ्ग अलिकति जोडौँ न सर।
दक्षिणा कसरी सम्झाइ बुझाउँ। कस्तो भयो भने उहाँले त्यो प्रयोग गर्नुहुन्थ्यो। अन्त के भन्नुभयो भने, तुलसी भाइ यो कस्तो कस्तो किसिमको यो सिचुएसन के हो, यो एकदम नै चिसो फिलिङ, कोल्ड, एकदम कोल्ड, जिन्दगीको सबभन्दा चिसो दिनहरू, एकदम चिसो एकान्त, अनि चिसो भन्दै के के गर्दै जाँदै हाँस्दै जानुभयो। अन्त आधी किलो आइसक्रिम ल्याऊ त भन्नुभयो है, आधी kilo ice cream, I don't know के गर्नुभएको, रेकर्डर चाहिँ भन्यो क्या कर रहा है, आइसक्रिम खाँदैछ रेकर्डिङको टाइममा, टेक हुनु आँटेको छ है।
रेकर्डिङको टाइममा त्यो पनि।
पेमला भाउजू पनि हुनुहुन्थ्यो, के भएको बच्चा जस्तो हुन्छ, के गरेको खाने भन्यो, लाएर खानुभयो, टेक भन्नुभयो नबोली। अनि एकै टेकमा गाउनुभयो उहाँले, एकै टेकमा गाउनुभयो। दमन सुद एकदम नै फेमस रेकर्डिस्ट उहाँको, उसले गीत सुन्दै जाँदा उसलाई पनि त्यो क्या बात है भन्दै गयो। अन्त लास्टमा गएर खोक्नु भयो, अघि चिसो खाएको नि त, अन्त खोक्दै भएन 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 दाइ।
हजुर।
अन्त रेकर्डरले के सोध्यो भने, ए खाँसी रख सकता है भने, हाँ फिल्में रख सकता है ना, हाँ हाँ बस इससे अच्छा टेक हो ही नहीं सकता भन्यो।
फिल्ममा।
तर नारायण दाइले के भन्नुभयो भने, होइन होइन एउटा टेक अझै गर न, गर न। अन्त होइन दाइ यो नै नै गर। 5 टेक गर्नुभयो उहाँले। 5 टेक गर्दाखेरि अन्त ल अब सुनाऊ कुन चाहिँ टेक म भन्छु त्यो टेक राख्नु। अनि टेक नम्बर 2 देखि सुनायो, 3, टेक नम्बर 2 ठिकै छ, यो अर्को 3 4 5 है ठिक छ, लास्ट टेक सुन्नुहोस् है, लास्ट टेक ल भनेर अन्त फर्स्ट टेक सुनाइदिएँ लास्ट टेकलाई है। यो भएछ नि राम्रो, एकछिन एकछिन पुरा गीत सुन्नुभयो गर्दा ठ्याक्कै खोकी आयो क्या त, अरे यो फर्स्ट टेक थियो, यो फर्स्ट टेक थियो, रेकर्डरले भनेको थियो तपाईँलाई 1000 टेक गरे पनि योभन्दा राम्रो हुँदैन भनेर। So that way it came out. र हामीले दक्षिणामा त्यो खोकीको प्रसङ्ग त्यसरी राख्यौँ। बट अहिले पनि त्यो गीत सुन्दाखेरि त्यो दिनहरू याद आउँछ क्या त।
हजुर।
Great great man, great man.
फलस्वरूप कालजयी बनेर रह्यो यो मुटुलाई कसरी सम्झाइ बुझाउँ।
कसरी सम्झाएको छ।